राष्ट्रिय परीक्षा बोर्डले एसईई 2081 को चाहिँ रिटोटलिङ जुन गरेको थियो त्यसको चाहिँ नतिजा सार्वजनिक गरेको छ, जसमा चाहिँ देशैभरिबाट 3186 जनाको चाहिँ रिजल्ट प्रकाशित भएको छ, नतिजा आएको छ। सबैजनाले रिजल्ट आफ्नो आफ्नो सिम्बल नम्बर अनुसार हेर्नुहोला। सबै सिम्बल नम्बर सहित मैले सिरियली राखिदिएको छु, हेर्नुहोला। र पास हुनुहुनेहरूले चाहिँ पास भए भनेर पनि लेखिदिनु होला, ताकि को को पास हुनुभयो मैले यो भिडियो मार्फत जानकारी पाउन सक्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो सिरियल नम्बर अनुसार यो जुनसुकै ठाउँमा पनि आफ्नो सिम्बल नम्बर हुनसक्छ, त्यसैले गर्दा यो भिडियोलाई रोक्दै हेर्दै गर्न सक्नुहुन्छ, आफ्नो सिम्बल नम्बर चेक गर्न सक्नुहुन्छ। तपाईहरूको रिजल्टको लागि शुभकामना दिन चाहन्छु। तपाईहरूको रिजल्ट राम्रो आओस्। कतिपयको चाहिँ नो चेन्ज भनेर आएको छ। यो कस्तो भने नो चेन्ज भनेको चाहिँ चेन्ज भएको छैन भनेको हो। पहिला जस्तो आएको थियो not change भनेको छ, यो जस्तो आएको थियो पहिला त्यस्तै नै हो, चेन्ज भएको छैन भनेको हो। यसमा चाहिँ नझुकिनु होला, किन not change आयो भनेर चाहिँ नझुकिनु होला। पहिला जस्तो रिजल्ट आएको थियो सुरुमा त्यही नै हो भन्न खोजेको हो। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यो सम्भवतः अन्तिम पटक नै होला यो रिटोटलिङ। यति धेरै चाहिँ सिम्पल नम्बरको चाहिँ रिजल्ट निकालेको छ, रिटोटलिङ मार्फत नतिजा प्रकाशित गरेको छ। 3186 जनाको चाहिँ निकालेको छ। त्यसमा कतिजनाको चाहिँ not change भनेर रिजल्ट देखा परेको छ। यसमा चाहिँ चेन गेट पनि भनेको छ। यो चेन गेट के हो भन्ने कुरा चाहिँ म पछिल्लो भिडियोहरूमा बताउने छु, अहिले ठ्याक्कै थाहा भएन। Not change भनेको चाहिँ चेन्ज भएको छैन भनेको हो। सिम्बल नम्बर र सिरियल नम्बर, अल्फाबेट अनि आएर एनजी, कतिपयको चाहिँ ए प्लससम्म आएको रहेछ। रिजल्ट प्रायः जस्तोको राम्रै छ, राम्रै पनि छ, धेरैको राम्रो छ भने कतिपयको चाहिँ यसमा दोहोऱ्याएरै दिएको छ, not change भनेर राखिदिएको छ। अब यो अब रिटोटलिङ गर्ने प्रणाली नै त्यस्तो हो कि के हो, जतिको तति नै राखिदिएको छ भाइ बहिनीहरू, जतिको तति नै राखेर यो रिजल्ट प्रकाशित गरेको छ राष्ट्रिय परीक्षा बोर्ड एसईई 2081 अन्तर्गत जुन रिटोटलिङ गर्न दिनुभएको थियो त्यो चाहिँ रिटोटलिङ भएर आएको रिजल्ट हो। यो हेर्न सक्नुहुन्छ 3186 जनाको चाहिँ रिजल्ट। आजलाई यति नै, हेर्दै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।